यसरी जाँदै यहाँ रोकेरै उठाइसक्यो सबै, यसरी उठाउँछ क्या। यो चाहिँ ठ्याक्कै यो न्यु रोडमा हो। अस्ति चाहिँ यही हो, योलाई चाहिँ यो महानगरपालिकाले चाहिँ यसलाई फुटपाथ बढाउँछु भनेर चाहिँ तर विरोध भएर चाहिँ यहाँलाई चाहिँ यो बाटोलाई चाहिँ पुरिदिएको थियो। तर कुरो मान्छेहरू हेरेर यसरी ठेलाठेल हुन्छ। अनि यहाँ चाहिँ के भयो भने यहाँको स्थानीयहरूले चाहिँ यहाँ चाहिँ यौन सम्पर्क त्यस्तो सम्बन्धी भएको भनेर यो बाटोलाई चाहिँ बढाउनु फैसला भएर चाहिँ यो बाटोलाई चाहिँ बढाउँछ क्या। यो बाटो चाहिँ एकदम फराकिलो हुन्छ। ए हेर यसरी मुतिरहेको छ, हेर बाजे कस्तो बाटो बाजे रहेछ यार। यो महानगरको यो प्रहरीहरूले चाहिँ किन नदेखेको यहाँ यता बसेर। हामी फर्केको अब बिस्तारै बिस्तारै दामी बनाएको छ बालेनले, हेर यस्तो आमामा दामी छ हेर। हेलो हेलो सबैलाई नमस्ते। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै दिल्ली बजारमा छु। दिल्ली बजारदेखि त हामी चाहिँ न्यु रोड जाँदैछु। अनि मेरो साथीसँग म न्यु रोड जाँदैछु। साथीले चाहिँ स्कुटर चाहिँ साथीले चलाउँछु भन्दैछ, अनि उहाँलाई चाहिँ दिएको चाबी। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, म अगाडि पनि देखाउँछु। टक्क यहाँ के छ? कहाँ जाने हामी?
हेलो हेलो हेलो, हामी अब यहाँबाट न्यु रोड जाने हो।
हामी कहाँ जाने? New road. New रोडमा चाहिँ खास चाहिँ विशेष चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अहिले बालेनले बाटो खनेको छ क्या, त्यही हेर्न जाने हो हामी खास, त्यही हो काम चाहिँ।
बालेनले राम्रो काम गरिरहेछ।
ल त्यही हो, हामी त्यता जाने हो।
हामी हौ
पानी सिमसिम सिम परिरहेको छ, अब हेरौँ के हुन्छ। Let's go. Bhrikuti मण्डप बाटो हो यो।
बालेनले यहाँ
कहाँ यहाँ बनाएको छ हौ?
यस्तो बनाएको यहाँ फोहोर फाल्ने ठाउँमा फेरि चाहिँ त्यो पिक्चरहरू जस्तो बनाइदिएको।
यस्तो यस्तो बनाएको छ हेर, चट्ट तरिकाले बनाएको छ हेर, पुरै सजाएको छ क्या। काठमाडौँ त के भन्नुहुन्छ, के गर्नु, यस्तो राम्रो बाटो बनाएको छ।
बालेनले जति काम गरे भए त देश जमानामै एक नम्बरको
अनि बालेन जस्तोलाई चाहिँ साथ दिनुपर्छ क्या हामी सबै युवाहरूले चाहिँ, किनकि ऊ युवा हो नि त, भर्खर 33 वर्षको केटो।
बालेनलाई कार्यकालीन प्रधानमन्त्री बनाउनु पर्छ।
अनि
युवाहरूलाई
यस्तो राम्रो बाटो छ, अनि बालेनले चाहिँ काम गरेन काम गरेन काम गरेन भनेर कराउँछ, त्यो झोलेहरू हो क्या सबै।
देशलाई राम्रो।
यो यहाँ चाहिँ भ्रष्ट गर्न नपाएर चाहिँ तिनीहरू हो क्या कराउने चाहिँ। अनि अस्ति नै त्यो न्यु रोडमा चाहिँ कति त्यहाँ अब त्यहाँको पार्टीको मान्छेहरूले त्यहाँको फेरि बाटो, किनकि बालेनले त त्यहाँ बाटो फराकिलो बनाउँछु भनेर चाहिँ भनेको थियो होइन र। पछि त्यहाँ सडक विभाग आएर फेरि लफडा गरेर दिएर त्यो 22 नम्बरको वडाध्यक्ष के भएको त्यस्तो पार्टीको मान्छे रहेछ। पार्टीको त त्यस्तै हो नि, व्यवहार देखाइहाल्छन् पार्टीहरूले त।
पार्टीले गर्दा त यो भ्रष्ट पार्टीहरूले गर्दा देश बिग्रेको हो।
अनि धरहरा, यो चाहिँ धरहरा होइन भन्छ क्या बालेनले, यो भुइँ टावर हो यो। पहिलाको चाहिँ धरहरा अरे, अहिलेको त यो होइन अरे क्या।
त्यो कङ्क्रिट र फलामहरू छैन नि धरहरामा,
अनि त
सेतो टावर भनेको सेतै टावर हो।
सेतो टावर हो, यसलाई सेतो टावर भन्नुपर्छ बालेनले भनेको। न्यु रोड छिर्यो हामी, यहाँबाट जाने हो हामी न्यु रोड। ए हेर यसरी मुतिरहेको छ हेर,
हेर यसरी मुतिरहेको छ हेर।
बाजे कस्तो बाजे रहेछ यार, भित्तामा दिइरहेछ उसले त यार, कस्तो बाजे रहेछ यार। यो महानगरको यो प्रहरीहरूले चाहिँ किन नदेखेको यहाँ यता बसिरहेछ, उता चाहिँ भित्तामा टाँसेर दिइरहेछ, कस्तो।
अहिले समातेर
अनि राख्ने ठाउँ चाहिँ यता छ, के गर्ने होला है? यता पनि छ, उता पर राख्नुपर्छ फेरि,
यता जाने कि यतै राख्ने कि मन्दिरतिर राख्ने, अगाडि राख्ने ठाउँ छ।
उता पर जाउँ, अगाडि जाउँ। न्यु रोडको बाटो हेर, हामी न्यु रोड छिरिसक्यो।
यो रोड न्यु हुँदैछ अब चाहिँ।
अनि त यसरी जाँदै यहाँ रोकेरै उठाइसक्यो सबै गाडी उठाउँदैछ महानगरले हेर। यो न्यु रोडको त एकदम यो अब पार्किङ निषेध भनेपछि त राख्नु हुँदैन नि मान्छेहरू, यस्तो मूर्ख छ क्या, उठाइसक्यो उनीहरूले। महानगरले गाडी उठाइसक्यो, स्कुटरहरू सबै यसरी उठाउँछ क्या। यो चाहिँ ठ्याक्कै यो न्यु रोडमा हो, न्यु रोडको यो यसरी ल हौ सबै उठाइसक्यो, यसरी उठाउँछ। अनि हामीले यो भित्र यो पार्किङ चाहिँ यो यहाँ छ क्या यहाँ। अस्ति चाहिँ यही हो, योलाई चाहिँ यो महानगरपालिकाले चाहिँ यसलाई फुटपाथ बढाउँछु भनेर चाहिँ तर विरोध भएर चाहिँ यहाँलाई चाहिँ यो बाटोलाई चाहिँ पुरिदिएको थियो। तर फेरि त्यही ठाउँमा चाहिँ अहिले यो खुलेको छ, यो अहिले खन्दैछ, यो खनेर चाहिँ अहिले टक यो बाटो चाहिँ बनाउँदैछ क्या यो। नभए त यस्तो साँघुरो छ क्या यो बाटो चाहिँ, एकदम साँघुरो, मान्छेहरू हेरेर यसरी ठेलाठेल हुन्छ। अनि यहाँ चाहिँ के भयो भने यहाँको स्थानीयहरूले चाहिँ यहाँ चाहिँ यौन सम्पर्क त्यस्तो सम्बन्धी भएको भनेर यो बाटोलाई चाहिँ बढाउनु पर्छ भनेर चाहिँ यहाँको स्थानीयहरूले चाहिँ त्यस्तो माग गरेको थियो। तर यहाँको 22 नम्बरको वडाध्यक्षले चाहिँ हुँदैन भनेर चाहिँ विरोध गरेर चाहिँ यसलाई चाहिँ अब पार्टीकै कुरो मान्छेहरू नै भनौँ न, पार्टीको मान्छेले आएर चाहिँ यसलाई चाहिँ पुर दिएको थियो क्या बालेनले यो खनेको ठाउँमा। अनि तर अहिले चाहिँ बालेनले चाहिँ त्यो मुद्दा चाहिँ अदालतबाट चाहिँ फैसला पाएर चाहिँ बालेनले जितेर चाहिँ अहिले चाहिँ यो बाटोलाई चाहिँ फेरि बढाउने भनेर चाहिँ यो खनेको छ, यो पुरै खनिदिएको छ यो यहाँ यस्तो छ।
बोथ साइड पढाउने होला होइन?
उता बनाउनु होला। हाम्रो यो ठ्याक्कै महानगरहरूको पनि छ माथितिर। ए यही ल्याउनु पर्ने थिएछ है हाम्रो भाइ, कस्तो दिमाग खराब है। ए यसरी खन्दैछ बालेनले खनिदिएको छ अहिले टक्क। अब चाहिँ राम्रो हुने भयो, यस्तो दामी बनाउँछ अब चाहिँ, मजाले खनेको छ अहिले चाहिँ। हाम्रो सरहरू यतै छ सबैजना। काम सुरुवात भएको छ यहाँ, काम सुरु भएको छ यहाँ अहिले तीव्र गतिमा भइरहेछ। बालेनले चाहिँ अदालतबाट चाहिँ फैसला पाएर चाहिँ यो बाटोलाई चाहिँ बढाउँछ क्या, बढाउनको लागि अहिले मान्छेहरू बसिरहेको छ यहाँ। हो यसलाई चाहिँ यता सारिन्छ क्या यहाँ, यो बाटो ठुलो हुन्छ क्या। अनि अस्ति त्यो बालेनले चाहिँ त्यति गर्छु भनेर त हो नि त यो बाटो खनेको, तर पछि यो फेरि उनीहरूले यो पुर दिएको थियो क्या यो बाटो चाहिँ। यसलाई चाहिँ पहिला पनि यसरी नै खनेको थियो क्या, तर यो त यतापट्टि हो एउटा अर्को, यता पनि टक्क अहिले सबै सर्भिसिङ गरिसकेछ। अनि यो बाटो चाहिँ एकदम फराकिलो हुन्छ। त्यही हो हाम्रो। अब यो बाटो हेरिसके हामीले, यो चाहिँ राम्रो छ। अब यतापट्टि छ, यता काट्न चाहिँ यता बाटो यता चाहिँ काटिसकेछ। अनि त्यही हो, एकदम यो बाटो चाहिँ राम्रो हुन्छ क्या, यो राम्रो यो जुन यो छ त्यसलाई चाहिँ डिललाई चाहिँ यता सार्नको लागि मात्रै हो कि। अनि हामी फर्किँदैछु अब। यो ठ्याक्कै आज रातभरिमा सायद यो बनाइसक्छ होला, सायद आज भोलि पर्सिसम्म कतिसम्ममा यसलाई चाहिँ सकिन्छ होला। अनि उता काट्न बाँकी रहेछ, यो सकाएर छ होला। अनि यति गर्छु भन्दा पनि अब गर्न नगरी काटिरहेको छ अहिले, यसरी यसरी काट्छ उनीहरूले, काटिरहेको छ। हो यही हो। अनि यो चाहिँ अस्ति चाहिँ ठ्याक्कै यो सडक विभागले चाहिँ फेरि यसलाई पुर दिएको थियो क्या, पहिला पनि यसरी नै काटेको थियो, खनेको थियो, तर उनीहरूले चाहिँ यो पुर दिएको थियो क्या। अहिले ऊ यसरी काटिरहेको छ। यहाँ चाहिँ यो पार्किङ गर्नु पाउँदैन, ठ्याक्कै हिँड्न लागि मात्रै हो क्या, हिँड्नको लागि मात्रै हो। अनि यहाँ टक्क यो, अनि यहाँ पार्किङ हुँदैन, बास हिँड्नको लागि, यो बाटो हिँड्नको लागि मात्रै हो। दामी खनेको छ यहाँ बाटो, दामी हुन्छ क्या यहाँ। हामी फर्किँदैछु एकदमै तुफान तरिकाले।
फर्किँदैछ अब यहाँ रत्नपार्क। यस्तो तरिकाले कुदाइरहेछ मेरो केटोले, या मलाई लडाउला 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 जस्तो तरिकाले कुदाइरहेछ। हामी फर्केको अब। नेपालको केटीहरू च्वाक च्वाक छ यहाँ। के हो यस्तो? के खान्छ? के अरे? यस्तो दामी बनाएको छ बालेनले, हेर यस्तो आमामा दामी छ, हेर सर यस्तो छ। बिस्तारै है, बिस्तारै है। ठ्याक्कै अघि हामी यही बाटो आएको, यही बाटो फर्किँदैछ हामी ठ्याक्कै। अब माथि दिल्ली बजार निस्किने हो हामी। दिल्ली बजार निस्केपछि यहाँबाट पुतली सडक, यो पुतली सडकको रोड हो यो।